यस्तै हो, दैव संजोग भेट भएको छ। नाच्नुहुन्छ कि नाच्नुहुन्न भन्नु त? नाच्नुहुन्छ कि नाच्नुहुन्न? खै त उहाँ बुवालाई आमाहरूले नाच्न चाहिँ मन लागेको छ, तर सुरुमा अगाडि आएर नाच्न चाहिँ लाज लागिरहेछ है। त्यस्तो होइन, हामीलाई पनि त्यस्तै हुन्थ्यो, कहिलेकाहीँ कतै कार्यक्रममा जाँदाखेरि कसैले तानिदिएर अगाडि नाच्न ल्याए पनि हुन्थ्यो जस्तो हुन्थ्यो क्या। होइन, जान्नु पर्दैन नि, ए जसरी हुन्छ ए कम्मर हल्लाइदिने हात हल्लाइदिने भइहाल्यो। यसमा यहाँ जान्नु पर्दैन, नाच सिकिरहेको हुनु पर्दैन है। रमाइलो मात्रै हो, यसो यसो गरिदिए पनि पुग्छ है। धेरै हजुरहरू सबैले नाच्न मन लागिरहेछ है। लोकदोहोरीमा नाच्ने कि केमा नाच्ने भन्नु त? लोकदोहोरी सेलो केमा नाच्ने भन्नु त? यता लोकदोहोरीमा नाच्नुहुन्छ होला है, तर म लोकदोहोरी पनि गाउँछु, सेलो
पनि गाउँछ है त। सबैजना नुवाकोटकै हुनुहुन्छ भन्नुभएको हो नि त? म पनि नुवाकोटकै हो, किस्पाङ गाउँपालिका भाल्चेमा जन्मेको हो है। मेरो किस्पाङ गाउँपालिकामा पर्छ, यहाँबाट धेरै टाढा छैन, यहाँहरूलाई थाहा पनि होला पक्कै पनि। हाम्रो काभ्रेदेखि आउनुभएको कोपिला बहिनी अनि अर्चना स्याङतानज्यू लगायत एउटा कुरो खुलाउनु पनि चाहेँ मैले। अर्चना स्याङतानज्यू मेरो जीवनसाथी पनि हुनुहुन्छ है, रसुवाको हुनुहुन्छ, अहिले नुवाकोटै हुनु भएको छ, किस्पाङ गाउँपालिकामा आउनु भएको छ। अब धेरै भूमिका नबाँध्ने भन्दा भन्दै पनि यसो एक दुई शब्द बोल्नु मन लागिहाल्यो, बोलिहाल्यो। अब ट्र्याक बजाइदिनु भयो त सुरुमै लौलासो एउटा एकचोटि।
जानकारी दिउँ है त। एउटा नयाँ गीत आएको छ, एउटा होइन दुईवटा नयाँ गीत आएको छ। दुवैजना दिदीहरूले भन्नुभएको छ यो नयाँ गीत चाहिँ प्रोग्राममा जाँदै हुनुहुँदो रहेछ, अलिअलि भए पनि बजाइदिनु, सबैले सुनाइदिनु है भन्नुभएको छ। यहाँहरूलाई म सेलो गीत दुईवटा सुनाउँछु, लोकदोहोरी पनि सुनाउँछु है त। नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ है। यहाँहरू आज अलि जोस जाँगरमा हुनुहुन्न जस्तो देखियो नि त। खाना खाएर नआउनु भएको हो कि खाएर पनि अहिले भोक लागेर हो? ल ठिक छ, त्यसो भएदेखि ट्र्याक बजाइदिनु होला। लौलासो भन्ने छ एक नम्बरमा है त। ताली है ताली। देखिन्छ अनेक सपनी हुर्केको भैँसालु जवानी, देखिन्छ अनेक सपनी हुर्केको भैँसालु जवानी, माया त लाउने थिए म पनि कोही आए च्याङ्बा छ भने, माया त लाउने थिए म पनि कोही आए च्याङ्बा छ भने, आइपुग्यो च्याङ्बा लौलासो पिरती लाउने कि खै कसो, आइपुग्यो च्याङ्बा लौलासो पिरती लाउने कि खै कसो। खै त हजुर ताली बजाउँ त, ताली अलि अलि धेरै। यता पछाडितिर पनि यसो ताली बजाउँ त हजुर, रमाइलो भइरहेको छैन हो। ठेकी त माथि मदानी नुवाकोट जिल्लाको ककनी, ठेकी त माथि मदानी नुवाकोट जिल्लाको ककनी, काभ्रेको कुन्ता चाखोला मैचङ चम्केर नबोला, काभ्रेको कुन्ता चाखोला मैचङ चम्केर नबोला, नुवाकोट सातले तरबार जोडेको छ छैन घरबार, नुवाकोट सातले तरबार जोडेको छ छैन घरबार। खै त हजुर यसो ताली बजाउन रमाइलो भइरहेको छैन हो, रमाइलो भएको छैन हो, ताली बजाउँ ताली हजुर। आपत मेरो सुविदार आखे छन् गाउँको जमिनदार, आपत मेरो सुविदार आखे छन् गाउँको जमिनदार, म छोरो देशकै इमान्दार लाउँछु म माया सरासर, म छोरो देशकै इमान्दार लाउँछु म माया सरासर। कसको छ है कम कसको डर, साथैमा हुन्छु जनमभर। कसको छ है कम कसको छ डर, साथैमा हुन्छु जनमभर। अब यसपछि मैले यो हाम्रो काठ एरिया अथवा बागमती अञ्चलभित्रको अथवा यो हाम्रो काठ क्षेत्रमा प्रचलित गीतहरू गाउने क्रममा अथवा चाहिँ यो हरेक जिल्लाको 8 9वटा कतिवटा जिल्ला छ, सबै जिल्लाको सबै ठाउँको गीत गाइसकेको छु। त्यसमध्येमा आफ्नो ठाउँको गीत त नगाउने कुरै हुँदैन है, धेरै गाएको छु मैले। त्यसमध्येमा एउटा नुवाकोट जिलिङ गाउँ भन्ने गीत छ है, जसमा मेरो आवाज अनि रूपेश भट्ट भन्ने भाइको प्रस्तुति अनि मसँगै रूपेश भट्ट भन्ने भाइले पनि आवाज मिसाउनु भएको छ। त्यस्तै गरेर यहाँले अत्यन्त मन पराइदिनु भएको हाम्रो अर्चना स्याङदानको पनि आवाज रहेको छ यसमा। त्यही गीत एउटा गीत नुवाकोट जिलिङ गाउँ भन्ने गीत यहाँले कतिको सुन्नु भएको छ, धेरैले सुन्नु भएको छ पक्कै पनि, या नुवाकोटका हरेक मिडियाहरूले बजाइरहनु भएको छ, त्यो मलाई जानकारी छ होइन। नुवाकोट जिलिङ गाउँ भन्ने गीत गाउँछु है त। ल, नुवाकोट जिलिङ गाउँ। सेलोमा ननाच्नु हुनेले अब नुवाकोट जिलिङ गाउँ लोकदोहोरीमा नाच्नुहुन्छ होला नि है। ताली बजाएर साथ दिनु है, ताली ताली सबैले ताली ताली हजुर ताली। प्यारो लाग्ने मलाई नि आफ्नै ठाउँ देवीघाट र चिम्टेश्वर नलगाउँ नुवाकोट जिलिङ गाउँ। नुवाकोट जिलिङ गाउँ सुन्दरताले भरिएको मै जन्मेको ठाउँ। प्यारो लाग्ने मलाई नि आफ्नै ठाउँ देवीघाट र चिम्टेश्वर नलगाउँ नुवाकोट जिलिङ गाउँ। नुवाकोट जिलिङ गाउँ सुन्दरताले भरिएको मै जन्मेको ठाउँ। नुवाकोट जिलिङ गाउँ सुन्दरताले भरिएको मै जन्मेको ठाउँ। यसरी बस्नु पाइँदैन हजुरले त, हत्तेरिका नाच्नुपर्छ है, हल्लिनुपर्छ। होइन होइन, यसो हल्लिने हो। ल हत्तेरिका हजुर पनि कहाँ बस्नु पाउँछ। पादी खोला बग्या छ सलल चिम्टेश्वरको भ्यू टावर झलल नुवाकोट जिलिङ गाउँ। नुवाकोट जिलिङ गाउँ सुन्दरताले भरिएको मै जन्मेको ठाउँ। पादी खोला बग्या छ सलल नुनेश्वरको भ्यू टावर झलल नुवाकोट जिलिङ गाउँ। नुवाकोट जिलिङ गाउँ सुन्दरताले भरिएको मै जन्मेको ठाउँ। नुवाकोट जिलिङ गाउँ सुन्दरताले भरिएको मै जन्मेको ठाउँ। ल है है, ल अलिअलि यसो ताली बजाउन हात हल्लाइदिउँ त हजुर। ल ल सेलाउनु भयो नि त, ताली है हजुर ताली। देवीघाटमा टेकेको पाइलो जो हेरे नि 101 रमाइलो जिलिङ गाउँ, नुवाकोट जिलिङ गाउँ सुन्दरताले भरिएको मै जन्मेको ठाउँ। मरिजाने एक बारको जुनी हो, सबैजना नाचे नि हुने हो। नुवाकोट जिलिङ गाउँ, नुवाकोट जिलिङ गाउँ सुन्दरताले भरिएको मै जन्मेको ठाउँ। नुवाकोट जिलिङ गाउँ सुन्दरताले भरिएको मै जन्मेको ठाउँ। खोइ त हजुर ताली आएन नि त, रमाइलो भएको छैन हो, रमाइलो भएको छैन हो। बिजुली रोड सबै थोक आएको छ, बेलकोट गढी स्वर्ग झैँ भएको छ नुवाकोट जिलिङ गाउँ। नुवाकोट जिलिङ गाउँ सुन्दरताले भरिएको मै जन्मेको ठाउँ। बिजुली रोड सबै थोक आएको छ, बेलकोट गढी स्वर्ग झैँ भएको छ नुवाकोट जिलिङ गाउँ। नुवाकोट जिलिङ गाउँ सुन्दरताले भरिएको मै जन्मेको ठाउँ। नुवाकोट जिलिङ गाउँ सुन्दरताले भरिएको मै जन्मेको ठाउँ। अब एउटा सानो 2 मिनटको गाइहालौँ है, 2 मिनटको एउटा नयाँ भर्खर आएको नयाँ चाहिँ एउटा सेलो गीत छ 2 मिनटको है त। त्यसपछि सक्यो, मेरो कामै सक्यो। तल छ एउटा, तल लास्टमा सेलो एउटा छ हेर्नु है। त्यसमा चाहिँ हाम्रो नुवाकोटकै चेली हुनुहुन्छ शान्ति तामाङ, उहाँको र मेरो आवाज रहेको छ। सोनाम सिंह थोक्कर काभ्रेको भाइको शब्द रहेको छ, लय हाम्रो नुवाकोटकै कलाकार रेशम थिङको रहेको छ। यो सानो टुक्रा सुनाउँछ है यहाँहरूलाई है त। ल होइन लास्टको हो, यही हो, यो ताली है हजुर, ताली। रमाइलो भएको छैन र हजुर? त्यसो भए ताली बजाउँ त सबैले। मुहार देख्दामा ठहरै राम्री पो लाग्यो साह्रै, सुन्दरी मैच्याङ आइलाग्यो तानेर लैजाउँ झैँ लाग्यो। मुहार देख्दामा ठहरै राम्री पो लाग्यो साह्रै, सुन्दरी मैच्याङ आइलाग्यो तानेर लैजाउँ झैँ लाग्यो। तिमी झैँ देखेन कतै नि, आँखाले देखेको नपाइने, कुटुम्ब होला के दिदी बहिनी, नगर कुरा नचाहिने, नगर कुरा नचाहिने, मनले मानिन अझै नि। ला है साँच्ची है।
यहाँहरूको नाच पनि अलिकति कम भयो, त्यही भएर मलाई गाउने जोस जाँगर पनि अलि आएन है, नत्र फेरि अर्को गीत पनि गाउँथेँ मैले, लोकदोहोरीहरू पनि गाउँ त फेरि फुर्सद भयो भने गाउँला है। अहिले फुर्सद भन्नाले अरू कलाकारहरूले, धेरै कलाकारहरूलाई टाइम दिनु छ, उहाँहरूको टाइम भ्याइसकेपछि टाइम भयो भने गाउँला है त। धेरै धेरै धन्यवाद सबैजनालाई है।